ॐ हरै नमः। भृगुवाच श्रुताख्यानादिकं व्यासं षड्वर्णविधिमव्ययं पुनर्चरितविधातारं नीतिपूर्णयशोवदिथा। व्यासोवाच सिद्धक्षेत्रस्य महात्म्यं गणनाथस्य चैव हि श्रुतं पापहरं सर्वं कामपुण्याय विवर्धनं पुनश्च वदनं ते ब्रह्मणं विनायक कथानकं तृप्तिं नयाति परमां पिबन्नापि कथामृतः। ब्रह्मोवाच पराशरमाख्यानं कथयामि तदाप्तवाग्रत सर्वदेवादिदेवस्यं गणेशस्य विभो शुभां विदर्भदेशे राजा भूतं दानशूरो महाबलिं नाम्ना भीममिति ख्यातं दातं भीमपराक्रमे कौण्डिन्यनगरे तस्य निवासो भून्महामति सामन्तं कादरं कस्यं कादरम् इति नृपावादिनं वारणानां च पत्नीनां कोटयो दश रथनाम घृतो यान्तं यान्ति तत्पृष्ठोऽपि च ब्रह्माणं सहस्रीणां यामश्रितं मधुययो तत्संवार्य महाभागं नाम्न्या भूचारुं भासिनीं विकसत्पद्मवनां च मृगशाबलोकभवलोचनं ब्रह्मण्यं देवतारं परं नित्यं धर्मपरायणं पतिव्रतां परिप्राणं पतिवाक्यरता सदा अपुत्रो दैवयोगिनं जातसा वरवर्णिनं तां निरीक्षं तदा भीमेश्च स्वरूपाङ्गशोभिनीम्। अवदुःखितो वाक्यं पुत्रहीनो नृपोत्तमः सर्वं राज्यं परित्यज्यं गन्तव्यं वन उत्तमः। अपुत्रस्य गतिर्नैवं स्वर्गो वा सुमुखे च देवहव्यं गृह्यान्ते पितरं कव्यमेव च। वृथा मे जननी जन्मं पिता गेहे धनं कुलं विफलं सकलं कर्मं विना पुत्रेण निश्चितम्। य सैवं निश्चयं कृतं तावमातु समाद्वयं मनोरञ्जन नामकं सुमन्तु नामको परः। मनुकीचं त्रैर्वातां धनितं षोडशीं कलाम् आगतं तक्षणादेवं नृपन्ते तेन दुर्मुने। तमोवाचं ततो भीमो राज्यं मे परिपालयात् मम मम पत्न्यां वा दुरितं पूर्वजन्मकम्। तेन नौ नास्तिकं सन्तन्न भूयं सुखाभयम् अद्यं पुनरान्तं तदा तन्मनः दीयताम्। नो चेदु भावमे राज्यं विभज्यं परिगृह्यताम्। एवं विनिश्चितं स नृपं स्वस्ति वाचनपूर्वकं कृतां दानानि बहुशो ब्राह्मणे भो यतयो पुरा सपत्नीको नृपो वरो मागभ्यां च नागरी। गव्यूति मात्र गतं त बीजसर्दाखिलास्तथा आत्मा वात्युतवतं राजन्नाभं याव सहैवति। शुभो नगराश्चैवं रुरुदु वृषभूदुःखितां तमुवाचमी कार्यं मात्यो कोऽपि पतिकृतो यथावं तथैवैनं पालनं करिष्यति। इदं दानं समुस्वादं तमुवाचं पुनः नृप दत्तं राजं भगत्यभ्यं ये राज्यं सर्वथा पुरम् इति सर्वान् विश्रितव्यं सपत्नीकां यो पुरान्। ब्रह्ममाणोदर्शयितं कासारं कमलयुतं पुष्पितद्रुमितो शोभितं नानाजलचरान्वितं ततस्यं निकटे रम्यम् आश्रमं पश्य शुभं राजं च राजपत्नी च सर्वानन्दविवर्धनं यत्र वैरं च चक्रते जाति वैरं गदादय सिंहासनकुला सर्वा विराला मुषकादय। दधिदत्त मुनि विश्वामित्रं कुशासनी शिष्यं परिवृतं शान्तं वेदध्यान तत्परै। प्रणिपत्यं महामृतं कृताञ्जलिपुटा भुवो पुनः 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 स्मर नमस्कारं पादौ कृता प्ररचक्रो। उत्थाय मुनिसाधुनं विश्वामित्र तपोनिधिं उवाचं सालक्षणं वाचं विज्ञातार्थो नृपं तदा। विश्वामित्रोवाच भवितेश्वरा सुतो राजन् गुणायुक्तो महायश कुतस्तमागतं किं ते नगरं नाम तद्वद। तस्य ते पापनाशार्थं यस्य च नृपसत्तमः। भीम उवाच विदर्भ विश्वे स्वामिन् कौण्डिन्यं नगरे मम भीमे इति नामं पत्नी च चारुहासिनीं पुत्रार्थं न च कृतो यत्नो यस्तपोदानव्रतादिवं नगतां कारणं देवं पूर्वजन्म कृता ददा त्यक्तं राजं वने यातो दुष्टां त्वच्चरणो मुनि बभ्रं वनानि बहुशो दैवहेतुपसादितः साधूनां संगीतं सद्यो ददानि फलमुत्तमः। अतो मे भगवती जातं पुत्रो न संशय विद्याव्रततपोदानं स्वाध्यायकारिणी दयादमस्ते च नाशिर्व्यर्था भवेन्मुनः परन्तु कलस्तु मे किं पूर्वजन्म कृतं मुनि वदं तत्र विकाराय सर्वज्ञोति ममतो मम। ब्राह्मणोवाच इति तस्ं वतं श्रुत्वा विश्वामित्र महामुनि तस्मै राज्ञे पूर्वकथा कथयामास शारद। विश्वामित्रोवाच कुलधर्मास्त्वया त्यक्ता श्रीमदा ते दुर्मति वेदशास्त्रपुराणे च लौकिके च प्रतिष्ठिते ते सर्वे पूर्वजा नित्यं भोपोर्जन गणनायकं तस्य क्रोधवशान्नैवं सन्ततिस्तवया जायते। येन ते कुलदेवसं सम्प्राप्तोऽसौ गजानन भीमदत्त हणैतते महावीरे शृणु सादरमादितः। सपत्न पुरुषस्तवं पूर्वभीमनृपोद्भवः रूपबान्धव सम्पन्नो वल्लभो नाम सप्तम तस्यापि बहुकालीनं शिशुरेको भवन्नृप। अथ तस्यां भवे देहो मूको बधिरैव च अति दुर्गन्धपो यद्रक्तस्रावं कुब्जैव च। तं दिष्टां जननीं तस्यां कमला दुःखिता वृष अनिश्चितं स्वभामध्ये लोके सम्यक् पुत्रतः। नैतादृशं पुत्रवत्यं सुलगातं दुःखकरं वृषं मरणं ते विधातात्रा किं नाशं किं क्रियते युधा कथं वा सुमुखाध्यायं दर्शयिष्ये सुहृज्जनाः। एवं विलपितं दुषादं रुरोदं वृषदारुणं शृणुतां तदुतं वार्तां श्रुतिकागारमागतः। दृष्टां तथाविधं बालं वृषं पत्नी च दुरिता। भवाणं मृदुवाकिनं शान्तय कर्ममार्गवित् सदुःखं कुरु कल्याणी कर्मणां गतिरीदृशे। पूर्वजन्मकृतात् पापं त्याति दुःखवान् नरः दुःखवान् सुखमाप्नोति सुखवानपि तत्पुनः। नहि शोच्यो हि बालोऽपि समीचीनो भविष्यति यथाशं पुरवृत्तं स्यात् तथैवास्य भविष्यति। वयं च प्रयतिष्यामो मणिमन्त्रमहोषधै तपोभिषं जपे देवं पूजयात्र विधानत। सम्यक् तु शिशुब्रह्मं प्रत्युतं यत्नमाचरः एवं प्रदयितां साध्यं त्यक्तां शोकं शिशु ततः। खालयितं जलयितुं च जगसं सखिभिः सह सर्वमाविदं चक्रीं पुत्रस्यं जनचोदितम्। पूजामास विप्राणं सा तत्प्रीत्यो अनेकशः। ॐ हरि शरणम्। इति श्री गणेश पुराणे उपासना खण्डे कमलापुत्र वर्णनाम एकोनविंशोऽध्याय। ॐ हरे नमः। ब्रह्मोवाच ततसं ब्राह्मणां साधु दैवज्ञानं वेद निश्चितान् अर्घाय प्रतिपूजादो रत्नवासो धनादिभिं दृष्टान्तां दर्शयितेवं नमो चक्रेषु तस्य च जपमन्त्रप्रयोगार्थं चाकाराौषधसञ्चयान् स्वयं च द्वादशाब्दी चकारं परं तप पुत्ररोगविमुक्त्यर्थं स्वसन्तस्य वृद्धै। नापश्यं रोगनिर्मुक्तो पुत्रं तं च तदा नृपं ददां निर्विदमापन्नो जगत् क्रोधमूर्छितं। गच्छ मे भगवान् राज्ञं कमली पुत्रसंयुक्तां निवि पुत्रं च तादृष्टं शक्तम् इत परम्। इतिं निर्वस्थितां तेनं वल्लभेन च तदा सुतम्। आदायं कमला तस्मान् गरातं प्रतिष्ठापनं रुदितं सुखसंविघ्नां दुःखिता श्रुतप्रमाजतिं वहन्तीं पृष्ठभागे तं सुदूत्रेष्ठात् विकर्षिता। ग्रामात् ग्रामान्तरां यातं भिक्षाचार वृषातुरं तस्कलगुञ्चितं तस्यं वसनं भूषणादिकं। तद्ग्रामान्तरं गतां न्यसेत् पुत्रं शिवालये भिक्षाय पुरमध्ये तं बभ्राजं नृपल्वल्लभा।
कदादि सपुत्रेण भिक्षुन्तुं ता पुरं ययो पश्चाद्विजमुखस्यं वायुस्पर्शन सोर्भग भवेरतिशयां साक्षात् ऋतु लम्बोदरेण स चक्षुष्मासुतिमापन्नो दिव्यदेहो भवत्सतदा। जहर्षं कमलातुक्तं सर्वदुःखनिरीक्षतं मुञ्जालं सुखदां वाचं मोचयान्तर्मुहुर्मुहुर्। तर्कयामास कमलां मणिमन्त्रमहासदो अनुष्ठानर्महाहोमैर्सम्यकं यो बभूवः। सकतं मारुतस्पर्शा समचिनो भवत्सुतः। अथ तं पुरुषं क्वाहं द्रक्ष्ये दुष्कर्मनाशकम्। इति तां सोमालिङ्गं सासातो विगज्वरां तमादं गताभीक्षां कर्तुं तन्नगरे पुनः। नगरां भोजयामासुर्मावमन्त्रं सादरणं नानापक्वान्नसाय शाकाद्यं शर्करागतपायसैः। एवं प्रतिदिनं तु भुक्तानो दिवसं मुदा अपतु वस्त्राणि च नूतनानि वराणि च। तम्रपृष्ठं नागरिकं पितुते नाम ते वदं कोदेशं किं पुरं ज्ञातिं का च ते वृत्तमेतः। इति तद्गिरमहाकर्ण्यं दक्षो नाम तव वृत्तिं। तमो मातरमागम्यं पितरं नगरकुलं वृत्तसं परिप्रक्षतं तदतं पुनः प्रवृतः। वर्णाकी भानुनगरे वल्लभो मे पितामहान्। क्षत्रियो वल्लभ सम्पन्नं ख्यातो रिपुबलधनात्। अयुतं कमलाजाय सुतोऽहं दक्षसंज्ञकः। उत्पन्नसिता ब्रह्मन् अन्धो बधिरैव च। अनेकशतसम्पन्नो मातायुतं तपोद्यतः। पित्रा निदेशितां सा च यत्नं बहु तथा करोत्। द्वासदां तपस्या तं पीतं पिता पुण्यनवेदतः। न च मे पावटं देयं पश्यन्ति स्म पिता तदा। तदा विसर्ज्य मांसं मातरं मांसनगरः। इति सर्वं जातो तस्मै दक्षो मातृ मुखोद्गतः। अत्राहं सुभगो जातो वायुस्पर्शेन कयश्चितः। श्रुतातुं गते तस्मिन् पुरुषं पुरवासिनं दक्षो जगान्तोरितो मातरं प्रतिनन्द्यतः। तस्या तत्नगरे दपिष्टो द्विजन्मनः गणेशाराधनादितो करुणायुक्तचेतसः। ततसा कमला दक्षो निर्वाणं परमास्थितो एकाङ्गुष्ठो तपसा गणेशाराधने रतो। देवतां चित्तपर्यन्तम् ओंकारा पल्लवान्विताम् अष्टाक्षरं परं मन्त्रं जपन्तो भक्तितत्परः। वायुवचो सुखतनु निरीक्षं भगवांस्तथा आविरासि तयोरग्रे करुणाब्धिर्ना विनायकः। चतुर्भुजं महाकायो बाणस्य सुन्दरं अनेकशङ्कासो निशं सुरैवोदितः। रत्नकाञ्चनमुक्ता च मुकुटभ्रामितात्मस्तकं पीतकौशले वासोऽयं घाटकाङ्गगतभूषणम्। एकादानुनिपातितं सन्निविष्टो महासने कटिसूत्रे काञ्चने मुद्रितां रत्नसंयुतं महाई जठरे बिभ्रति दन्तं गदार्धकम्। एवं रूपं दादृशं पुनः द्विजरूपिणं जगादं द्विजेस्तेयं भवन्निर्माणतयोषितः। आगतो त्वां दातु वृणोतं मनसि सितमः। विश्वामित्र उवाच। एवं प्रसन्न विघ्नेशं प्रत्यक्षो द्विजरूपतः ननामं परमं भक्त्याम् अवक्षण बद्धाञ्जलिस्तमः। दक्षोवाच। पूर्वजन्म नमस्कृतं पुण्यं फलित मे द्विजोत्तमः। जन्मादर्शितं रूपं द्विविधं परमं महत्। वैनायकसं प्रवेशं जन्म मे जनिसार्थकं कारणादं परं तत्त्वं कारणं छन्दमासभिः। परं यज्ञे परं ब्रह्मं श्रुतमेकं सनातनं त्वमेव साक्षि सर्वस्यं सर्वस्या बहिर्तस्तथा त्वमेव कर्तकार्याणं लघुस्थूलशरीराणि च नानारूपेकरूपीं त्वं निरुपद्यं निराकृतं। त्वमेव शङ्करो विष्णु त्वमेन्द्रो अनलो अर्यमा।
भूमि वायु स्वरूपोऽपि जल सौम्यक्षरूपवान्। विश्वकर्ता विश्वपाता विश्वसंहारकारकं चराचर गुरुर्गोप्तां ज्ञान विज्ञानवानपि। भूतं भावि भवच्चैवं त्वमेन्द्रियदेवता कलाकाष्ठा मोहता श्रीघृति कान्तिरेव च। त्वमेव साङ्ख्यं योगसं शास्त्राणि श्रुतिरेव च। पुराणानि चतुष्षष्टि कला उपनिषत् तथा। त्वमेवं ब्राह्मणो वैश्यो क्षत्रियो शूद्रेव च। देहो विदेश क्षेत्रज्ञं पुण्यक्षेत्रश्च यान्वितः। त्वं प्रभु प्रेषया च योगिनां ज्ञानगोचरं त्वमेवं स्वर्गपातालं वनानि उपवनानि च। ओखदयो लता वृक्षं कन्दमूलफलानि च। अण्डजा जलजारजा जीवा स्वधिजा उद्भिदा अपि। कामक्रोध क्षुधा लोभ दम्भो दर्पो दया क्षमा निद्रा तस्य विमलश्च हर्ष शोकस्त्वमेव च। विश्वामित्र उवाच। इति दक्षवचनं श्रुतां सुप्रसन्नो विनायकं मेघगम्भीरवाचायं स्मन्निव जगातमः। गजाननोवाच। प्रत्यो मे महाभागं तुष्यं गम्भीर्यानना वरं दातु सुतकण्ठं तथापि च न ददामि ते। अद्यं वरं शान्ति कुर्ते भक्तो ममोपरिं सैवं दास्यति वरं यदङ्गस्य प्रभञ्जनात्। दिव्यदेह मनोप्राप्त चक्षुश्रोत्रमन्त्रसमन्वितं जातसं तस्य नामापि वदामि तमुद्रलेतिदं। सदामानो विप्रेशं रूपं दर्शयिष्यति। ज्ञानयान कामयं कामं तीं सर्वान् प्रदर्श्यति। इत्युतं परमात्मासु तत्रैवान्ते अधीयतः। तस्मिन् नयितं दक्षं रुदद वृषदुःखितं दरिद्रो निधो लब्धि गति तस्मिन् तथैव सः। गतायां गविवाक्सोऽयं रेव भीतिं कथ यथा वृष। मुञ्चने शृणुनेत्राभ्यं पपातं धरणीतले क्व गतं क्व गतिते मुहुर्जल्पन् विनायकः। हरि शरणम्। इति श्री गणेश पुराण उपासना खण्डी दक्ष स्तुतिर्नाम विंशोऽध्याय। श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। उपस्थित समस्त भक्तजनहरू तथा जुन यो श्रव्य दृश्यबाट जोडिनुभएका सम्पूर्ण दिदी बहिनी आमा दाजु भाइ मान्यजनहरू सबैको हृदयमा राज गर्नुभएको सर्वेश्वर अकर्ता अकर्म कर्तृत्व सामर्थ्य हुनुभएको परब्रह्म परमात्मालाई स्मरण गर्दै आजको जुन हाम्रो यो कथा सत्र प्रारम्भ हुन्छ। अब हाम्रो यो कथा प्रसङ्ग गणेश पुराण अन्तर्गत चलिरहेको छ। यसमा हिजोसम्म कथा प्रसङ्ग के चलेको थियो भने ब्रह्मा विष्णु महेश्वर तिनैजनालाई ब्रह्मालाई सृष्टि गणपति गणेश भगवानले चाहिँ परब्रह्म परमात्माले ब्रह्मालाई रजोगुणयुक्त भएको हुनाले तिमीले सृष्टि कार्य गर, विष्णु तिमीमा सत्वयुक्त सत्व गुण प्रधानता भएको हुनाले तिमीले पालन गर, अनि शिव रुद्र तिमीमा चाहिँ तमोगुण प्रधान भएको हुनाले तिमीले चाहिँ संहार गर भनेर पठाउनु भयो। अनि त्यसपछि उहाँहरू अब सृष्टि नभइकन पालन गर्नु छैन, पालन नगरिकन के भनौँ अब त्यसपछि संहार गर्ने पनि जब सृष्टि नै भएको छैन भने संहार गर्ने कुरो त भएन। अब त्यसपछि ब्रह्म त्यो शिवजीलाई चाहिँ एकाक्षरी मन्त्र दिएर पठाउनु भयो, विष गम भनेर त्यो मन्त्र जप गर्नु शिवजी ध्यानमा बस्नुभयो। उतापट्टि विष्णुलाई पनि त्यही षडक्षर ओम गम गणपतये नमः भनेर त्यो मन्त्र दिनुभयो। त्यो मन्त्र जप गरेर ध्यान गर्न थाल्नुभयो। कसले त? विष्णुले। अब यतापट्टि ब्रह्माजीलाई लाग्यो होइन यो मैले अब कसरी सृष्टि गर्ने, केही छैन, कहाँ केही सामान छैन, अब मैले के गर्ने होला त भनेर मनमा विचार गर्दै हुनुहुन्थ्यो। त्यसै बखतमा उहाँको अगाडिपट्टि एउटा बरको पातमा एउटा सानो ज्योति जस्तो पुञ्ज आइपुग्यो। त्यही ज्योति पुञ्ज त्यहाँ आइपुगेपछि एकदम ठुलो भएर गणेशको रूप धारण गर्यो। अनि गणेशले श्वास फेर्नु भएको ब्रह्मा गणेशको पेटभित्र जहाँ प्रवेश गर्नुभयो, जब त्यहाँ पुग्नु भएको त के रहेछ भने त्यहाँ त करोडौँ चाहिँ ब्रह्माण्डहरू, त्यहाँ त सबै चिज भरिपूर्ण रहेछ। अनि त्यसपछि त्यहाँ उनले ब्रह्माले त्यहीँ भित्र गणेशकै उदरमा बसेर चाहिँ तपस्या ध्यान गर्न थाल्नुभयो। अनि केही समयपछि गणेशले बाहिर निकालिदिनु भयो। यहाँ भएको के त अब त्यसपछि हामीपट्टि पनि विचार गर्नु पर्यो। हामीपट्टि विचार गर्दाखेरि के पनि हामी सारा यही परब्रह्मको चाहिँ पेटभित्र बसेका छौँ, त्यही भित्र अटाएका छौँ हामीहरू। यहाँ हेर्नु त कतिवटा ब्रह्माण्ड छन्, यहाँ हामी सबैमा यत्पिण्डम तद् ब्रह्माण्डम भनेर वेद श्रुतिले भनेको छ। जुन पिण्डमा ब्रह्माण्डमा जस्तो प्रकार छ त्यस्तै प्रकारको हामीहरूका यहाँ भएका देखिएका जुन पदार्थहरूमा पनि छन्। त्यही विचार गर्नु पर्यो कि हामीहरूमा भएको वस्तु र यो ब्रह्माण्डमा भएको वस्तु एकै हुन्। त्यो कहाँबाट उत्पत्ति भएको त पनि परब्रह्म परमात्माबाट उत्पत्ति भएको भनेर हामीले विचार गर्नुपर्छ। यो जुन शरीरहरू छन् नि, हजुरहरूलाई बारम्बार भन्नाइपर्छ, यो शरीरले गर्ने कार्य तपाईँको इच्छाबाट एउटा तिलको दाना पनि हामीहरूले उठाउन सकिँदैन। हाम्रो इच्छाबाट, उही दैवको इच्छाबाट सम्पूर्ण कार्यहरू भइरहेको छ भनेर हामीले चाहिँ विचार गर्नुपर्छ। किन हामीले होइन मैले उठाएँ नि त भनेर यहाँ फल उठायौँ, त्यो पनि के नि त्यही परब्रह्म परमात्माको सत्ताबाट मात्रै हामीले उठाउन सकिन्छ। त्यो यदि परब्रह्मको सत्ता यो शरीरमा भएन भने यो शरीरको नाम हुन्छ के त शव। जब शव भएपछि त्यो शरीरले कुनै चिज उठाउन सक्छ कि सक्दैन, केही पनि गर्ने सामर्थ्य त्यो शवमा हुँदैन। त्यसकारण उनै परब्रह्म परमात्माको सत्ता प्राप्त भएर हामीले कार्य गरिरहेका छौँ। त्यही हामीले विचार गर्नुपर्छ। त्यस्तै गरिकन अब के भयो भने नि, यता ब्रह्माजीले त्यहाँ गणेशको पेटबाट बस्नुभएको अनि गणेशको ध्यान गर्नुभयो। त्यसपछि गणेशले उहाँलाई भएभरका विद्याहरू सबै पढाइदिनु भयो। अनि जब श्वास बाहिर निश्वास गर्नुभएको थियो, श्वास बाहिर पठाउनु भएको थियो, त्यसै बखतमा ब्रह्मा पनि बाहिर निस्कनुभयो। अब हजुरहरूलाई यो कथा कहाँसँग सम्बन्धित पर्न आउँछ भने हजुरहरूले मार्कण्डेय पुराणको के भागवतमा मार्कण्डेयको चरित्र आउँछ। द्वादश स्कन्धमा वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि भनेर हामीले त्यो भागवतमा चाहिँ बताएका थियौँ। त्यही कथा प्रसङ्ग हो। किन त्यहाँ चाहिँ कृष्णलाई प्रधानता मानेर मार्कण्डेय ऋषिभित्र छिर्नुभएको सारा जगत माया उहाँको माया देखाइदिनु भयो भनेर भागवतमा बताइएको छ। यहाँ चाहिँ के भयो भने गणेश भगवानको पेटभित्र ब्रह्माजी प्रवेश गरेर सारा ब्रह्माण्डको उहाँलाई ज्ञान भयो। अनि त्यसपछि सम्पूर्ण वेद शास्त्रहरू सबै ज्ञान भयो। त्यहाँबाट निक्लिएको ब्रह्मा निक्लिनु भएको थियो। ब्रह्मालाई के भयो त पनि अभिमान आयो, मैले त यो ब्रह्माण्डको सम्पूर्ण कुरा मैले जानकारी प्राप्त गरेँ। अब जानकारी पनि प्राप्त गरेँ, म सबै विद्याले सम्पन्न भएको छु, अभिमान आएको थियो। त्यो अभिमान आएपछि के भयो त भने भगवान गणेशले ती ब्रह्मालाई अनेक प्रकारको कष्ट दिएर त्यो चाहिँ दिन थाल्नुभयो, हिजो वर्णन गरिएको थियो। अनि त्यसै गरिकन गर्दा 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 उनले फेरि गणेशको प्रार्थना गरे। अनि त्यसै गरिकन फेरि त्यसै गरिकन गर्दा गर्दै उनलाई राति सपनामा एउटा बालक आएर भने, हेर ब्रह्मा, तिमीले अब चाहिँ गणेशको आराधना गर, 10 लाख जप गर भनेर ब्रह्मालाई आदेश दिनुभयो। त्यसपछि त्यो ब्रह्माले तपस्या गरे। तपस्या गरेपछि गणेश खुसी हुनुभयो। अनि गणेश खुसी भइसकेपछि गणेशजीले चाहिँ उनलाई वरदान दिनुभयो र भन्नुभयो, गणेश उवाच न भयं कुरु लोकेशं स एवं मम समागत येन मे मन्त्रादेशं स्वप्नम् एकाक्षरा शुभम्। हेर, तिमीलाई मैले सपनामा एकाक्षरी मन्त्र, हजुरहरूलाई एकाक्षरी मन्त्र भनेको सबैलाई थाहा हुन्छ, ओमकार पनि एकाक्षरी मन्त्र हो, त्यस्तै गरिकन गम पनि एकाक्षरी मन्त्र हो। अनि त्यसपछि अब अर्को चाहिँ यो जुन हाम्रो षडचक्र चिन्तनको अवस्थामा जपिने मन्त्रहरू छन्, ती मन्त्रहरू जस्तै लम ओम रम यम यम हम सम अम भन्ने यी मन्त्रहरू छन्। यी मन्त्रहरू पनि एकाक्षरी मन्त्र हुन्। तिमीले सपनामा मैले एकाक्षरी मन्त्र जप गर भनेका थिएँ, त्यही अनि त्यसपछि म तिमीलाई दर्शन दिन्छु भनेर मैले भनेको थिएँ। अहिले म तिम्रो अगाडि उपस्थित भएको छु। त्यसकारण अब तिमीले दास्यामि प्रसन्नोम यदते हृदय वर्धते, हेर म तिमीदेखि प्रसन्न भए म अब तिम्रो हृदयमा नै वास गर्दछु र मही प्रसन्न सर्वं यद् भविता नात्र संशयः। हेर ब्रह्माजी, अब म प्रसन्न भएँ भने तिम्रो के हुन्छ त? तिमीलाई भविष्यमा कहिले पनि डर हुँदैन भनेर जब हेर तिमीले मलाई प्राप्त गर्यौ नि, मलाई जान्यौ, मलाई जानिसकेपछि तिमीलाई डर हुँदैन। डर भने अब यसमा हाम्रो यतापट्टि विचार गरौँ। जब हामीले म कर्ता म भोक्ता भनुन्जेलसम्म हामी जन्म मृत्युको चक्रमा पर्दछौँ। अब म कर्ता म भोक्ताको भाव छोडेर एक केवल म मात्र, म नै अहम सोहम, त्यो वस्तु म नै हुँ, अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, म नै सर्वेश्वर हुँ, म भित्र नै त्यही छ, म यो शरीर त नाशमान हो भन्ने विचार गरेर दृढ भएपछि अब यो शरीरमा हामीलाई चाहिँ मोह हुन्छ त। हामीलाई मुख्य डर भनेको मृत्युको डर। मृत्यु भनेको त हेर्नुहोस् हामीहरूको सधैँ सधैँ भइरहेको छ मृत्यु। अब तपाईँहरूले विचार गर्नुभएको छ भुसुक्क जुन तपाईँ बेलुका सुत्नुहुन्छ, सुत्ने भएपछि 7-8 घन्टा तपाईँहरूको कुनै चेतना हुँदैन, तपाईँ मृत्यु समानै भएर सुत्नु भएको हुन्छ। होइन, त्यो बेलामा त सास फेरेको छ भने सास फेरे पनि तपाईँको जुन ज्ञान छैन, केही पनि ज्ञान नभएको त्यस्तो अवस्थामा पुग्नुहुन्छ, मृत्युको अवस्थामा जस्तो त्यस्तै नै भइरहेको हुन्छ। त्यस्तै हामीहरूको पनि यो शरीरको अन्त्य हुने बेलामा पनि जस्तो हामीलाई सुसुप्तिमा अनुभूति भएको छ त्यस्तै अनुभूति हुन्छ। त्यसकारण त्यो पनि एक प्रकारको के हो त मृत्यु नै हो। मृत्युले के पनि हाम्रो यो शरीर नाश हुन्छ है। हामीले काल यो जुन हाम्रो मृत्यु भयो भने शरीर यो पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वमा विलय हुन्छ, पृथ्वी जल तेज वायु आकाशमा विलय हुन्छ। अनि त्यो जुन आत्मा त्यो जीव हो, त्यो जीव चाहिँ परब्रह्म परमात्मामा गएर मिल्दछ। अनि त्यसपछि के हुन्छ त? अनि त्यहाँमा मृत्युको भय हुँदैन। त्यसमा त्यहाँ कुनै प्रकारको डर हुँदैन। के भन्यो भने म कर्ता होइन, म भोक्ता होइन, मैले खाएको होइन, मैले कर्म गरेको होइन भनेर दृढ निश्चय भएपछि हामीलाई डर हुँदैन, हे गरेर डर हुँदैन। त्यस्तै यहाँ अब गणेश ब्रह्मालाई गणेशले भन्नुहुन्छ तिमी पनि अब कुनै प्रकारको डर नमान भनेर त्यति भनिसके मुनिरोवाच, मुनिहरू भन्नुहुन्छ हितं निशव्य गणनाथ वचो विशुद्धं ब्रह्मं सहर्षं परमं प्रवीक्षमाणं त्वया चराचर गुरु सकलै शिरोभि प्रसन्न प्रज्ञं सफलं जनुर्मे। हेर्नुहोस्, हामीले जुन गणेश भगवानको जुन प्रसङ्गहरू सुन्यौँ त्यो हाम्रो जन्म सफल भयो। किनभने जति प्रसङ्ग सुन्छौँ नि हामीहरूले जन्म भएको के को लागि त भने नि हजुरहरूलाई विदितै होला, हजुरहरूले कतै श्रवण गर्नुभएको होला, हामीहरू जब गर्भवासमा भएको 8औं महिनामा हामीहरूले भगवानको स्तुति गरेका हुन्छौँ। किनभने त्यो गर्भ गीता भन्ने छ, गर्भ गीतामा बताइएको छ। गर्भ गीतामा चाहिँ त्यो भगवानको स्तुति गरेको कुरा जम्मै बताएको छ। हे भगवान, मैले जन्म जन्मान्तरमा जति कर्म गरे मैले हजुरलाई जान्दछु भन्ने भाव कार्य वचन गरेर म गर्भबाट बाहिर निस्केँ। फेरि मैले त्यस्तै चाहिँ मायाको चक्करमा परेर मैले ती कार्यहरू गर्न सकिनँ। अब त यो जन्ममा यो गर्भबाट बाहिर निस्किएपछि तपाईँ त्यो तत्त्व हो, त्यो तत्त्वलाई जान्नेछु भनेर हामीले प्रार्थना गरेर आएका छौँ। त्यसै कारणले त्यो प्रार्थना गरेर आएकोले हुनाले अब त्यो जीवले पनि के गर्नु पर्यो त भने त्यो जुन भगवत चिन्तनहरू चाहिँ गरेर जुन म भन्ने तत्त्व कुन हो, परब्रह्म तत्त्व भनेको कुन हो, आत्मा भनेको कुन हो भन्ने कुरा जान्नु पर्दछ। त्यसकारण हाम्रो जन्म पनि सफल भयो। अनि ब्रह्मा भन्नुहुन्छ, यो वेदां शास्त्राणां ज्ञानिनां योगिनामपि सर्वोपनिषदं चैवं गोचरो च कदाचन। हेर्नुहोस् ऋषिश्वर, जुन त्यो अघि बताइयो नि त्यो परम तत्त्व भनेको, परम तत्त्व भनेको के हो त? सर्वोपनिषदं चैव गोचरो न कदाचन। सबै उपनिषद वेद पुराणहरूले देखाउँछन्, बाटो देखाउँछन्, तर त्यहाँ पुर्याउन सक्दैनन्। बाटो देखाउन सकिन्छ। हामीलाई भोग लागेको छ, अनि भोग लागेको छ, अब त्यहाँ खानेकुराहरू चाहिँ तयार छैन, सबै वस्तुहरू त्यहाँ छन्, हाम्रा पदार्थहरू जम्मै पकाउने पदार्थहरू छन्। ती पकाउने पदार्थहरू अब तपाईँलाई त्यो भोजन तयार गर्नु पर्यो। भोजन तयार गर्नको लागि तपाईँलाई जानकारी छैन, अनि त्यहाँ कसै जान्नेले चाहिँ यसो गर, यसो गर, यसो गर भनेर सिकाइदिनुहुन्छ। सिकाइदिएपछि तपाईँले त्यो उहाँले सिकाइदिएको अनुसार कर्म गर्दै जानुभयो भने तपाईँको भोजन तयार हुन्छ नि, होइन? त्यो चाहिँ के भने उहाँले सिकाइदिएको कुराहरूलाई त्यसलाई मात्रै रटिरहनु भयो भने त्यो बेलामा भोजन तयार हुन्छ कि हुँदैन? हजुरहरूलाई भोकको निवारण, क्षुधा निवारण हुन्छ कि हुँदैन? हुँदैन नि। त्यस्तै हो, उपनिषद वेद पुराणहरू पढेर मैले गीता पढेको छु, मैले उपनिषद पढेको छु, मैले वेद पढेको छु, म सम्पूर्ण कुरा जानेको छु भनेर त्यो घोकेर मात्र हुँदैन। जस्तो कि पाक शिक्षा पढेर खानेकुरो भोजनहरू तयार हुँदैन, त्यस्तै गरिकन वेद उपनिषदहरू पढेर पनि त्यो पढेर मात्र परम तत्त्व प्राप्त तत्त्वलाई जान्न सकिन्न। त्यो तत्त्वलाई जान्नको लागि त के गर्नु पर्यो? ज्ञानिनाम योगिनामपि ज्ञान प्राप्त गर्नु पर्यो अनि योग गर्नु पर्यो। योग भने अहिले चलिरहेको छ योगा भनेर जताततै चलेको छ, त्यो योग होइन। योग भनेको दुई र दुई योग गर्यो भने के हुन्छ? योग भनेको के हो? जोडिनु, जोड्नु। योग फल भन्छ नि, जोड्नेलाई योग फल भन्छ। जोडिनु दुई र दुई चार हुन्छ। त्यस्तै एक र एक जोडेपछि कति हुन्छ? दुई र दुई त चार हुन्छ। एक र एक, एकले एकलाई भाग गरेपछि बाँकी कति रहन्छ? एकै बाँकी रहन्छ। एकबाट एक एक घटायो भने शून्य बाँकी रहन्छ। एकले एकलाई भाग गर्यो भने एकै लिन्छ। भनेपछि के त भने हामीहरूले दुईटा देखेका छौँ, दुईटा होइन एकै हौँ भन्ने हामीले विचार गर्नुपर्दछ। न पुण्य निश्चयं न प्रत्यक्षं विभो अनादिनो धनन्तो प्रभु यो निर्गुणोपि च। हेर व्यास, वेदव्यास, तिमीलाई मैले बताउनु पर्यो के भने नि, जुन यो प्रत्यक्ष देखिँदैन है, प्रत्यक्ष देखिने हामीलाई चाहिँ के भने आँखाले देखेपछि मात्र विश्वास हुन्छ नि, आँखाले देखेपछि मात्र विश्वास हुन्छ।
त्यो प्रत्यक्ष हो नि, त्यो चाहिँ कसलाई हो त? मनलाई हो। आँखाले देखेपछि विश्वास हुने मनलाई हो। अब आँखाले देखेको कुरा असत्य हो। जुन यदृष्टम तन्नष्टम भनेर वेदले बताइएको छ, जुन कुरा देखिन्छ त्यो नाश हुन्छ। जस्तो न अब हामीहरूलाई के भने हामीले चाहिँ के भने दुध ल्याउनु पर्यो। दुध ल्याएपछि दुधमा चाहिँ घिउ छ भन्ने हामीलाई अनुभव त छ नि, घिउमा दुध छ भन्ने सबैलाई थाहा छ, तर त्यहाँ त्यो दुधमा यसो हल्लायो घिउ देखिँदैन। तर घिउ पाउनको लागि के गर्नु पर्यो त? हामीले कर्म गर्नु पर्यो। के गर्नु पर्यो? दुध तताउनु पर्यो, दही जमाउनु पर्यो, मथ्नु पर्यो। अनि त्यसपछि मथिसकेपछि त्यसबाट निक्लिएको सार तत्त्व त्यो चाहिँ घिउ हो। अब त्यो सार तत्त्व छ नि, त्यो मथेर निकालिसकेपछि त्यो सार तत्त्व फेरि अब तपाईँले जतिसुकै प्रयत्न गर्नुहोस् न, जतिसुकै प्रयत्न गरे पनि तपाईँले फेरि दुधमा मिसाउन सक्नुहुन्न त्यसलाई। पहिला त्यो दुधमा अदृश्य रूपमा बसेको थियो, पछि त्यसबाट दुधबाट निक्लिसकेपछि त्यो घिउ अब के हो त? त्यसमा मिसिँदैन। त्यस्तै हामीहरू पनि यो जुन माया रूपी संसारमा रुमलिरहेका छौँ, अब यो माया रूपी संसारबाट विमुक्त हुनको लागि, मुक्त हुनको लागि हामीले के गर्नु पर्यो? मन्थन गर्नु पर्यो। मन्थन भनेको के हो त? चिन्तन गर्नु पर्यो। चिन्तन गरिसकेपछि, चिन्तन गर्दै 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 गइसकेपछि के हुन्छ त? त्यसपछि हामीलाई सार तत्त्व, घिउ सार तत्त्व पाउन सकिन्छ, परम तत्त्व पाउन सकिन्छ। म हेर्नुहोस्, अब हजुरहरूले ठेकी मदानी त देख्नु भएको छ नि सबैजनाले। अब त्यहाँ दही राखेर मथ्ने चाहिँ के हुन्छ? त्यस्तै हाम्रो यो शरीर पनि एकवटा ठेकी र मदानी हो। अब त्यो चाहिँ ठेकी तलतिर पिँध भएको, माथितिर मुख भएको चाहिँ हुन्छ, काठबाट बनेको हुन्छ त्यो ठेकी। तर यो हाम्रो शरीरमा चाहिँ यो टाउको बनेको ठेकी हो, यसको मुख तलतिर फर्किएको छ। मदानी भनेको हाम्रो चाहिँ मन हो। अनि त्यो मनलाई बुद्धि रूपी डोरीले मथिरहनुपर्छ, मथिरहनुपर्छ। अनि त्यसपछि त्यसबाट हामीलाई सार तत्त्व प्राप्त हुन्छ। र त्यसकारण यो प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने तत्त्व होइन, निर्गुण, यसको गुण छैन, निर्गुण छ। यत् प्रसन्नो देवेशं विघ्नेशं करुणाकर तव भक्ति दृढो मेहं यद दुःखं न स्पृशति। हेर, जसले यो अहिले बताइएको अनुसार, विधि अनुसार हामीलाई त्यो जुन कुरेका, जुन श्रवण गरेका कुराहरू छन्, ती श्रवण गरेका कुराहरूलाई मन्थन गर्न सक्यौँ भने, मन्थन गर्यौँ भने के हुन्छ त? न दुःखम न स्पृश, त्यसलाई दुःख हुँदैन। दुःख हुने केलाई रहेछ त? यो शरीरलाई रहेछ, यो मनलाई रहेछ दुःख हुने। यदि त्यो दुःख हुने शरीरलाई मनलाई होइन भने हजुरहरूलाई उदाहरणको लागि हजुरहरूको कसैको शरीरमा, मैले बारम्बार भने, कसैको शरीरमा घाउ भएको छ अथवा हात भाँचिएको छ अथवा खुट्टा भाँचिएको छ, त्यसपछि त्यो हात खुट्टा भाँचिएको छ, तपाईँको ब्यान्डेज गरेर आएको छ, त्यो मान्छे आएर ऐया ऐया भनेर सुत्छ। सुतेपछि त्यो भुसुक्क निदाएको अवस्थामा त्यसलाई त्यो हात भाँचिएको छ, मलाई दुखेको छ भन्ने अनुभव हुन्छ कि हुँदैन? हुँदैन नि। त्यो किन हुँदैन त? त्यो बेलामा तपाईँको मनलाई त्यो मेरो हातमा घाउ छ, मेरो भाँचिएको छ भन्ने अनुभूति नै हुँदैन तपाईँको मनलाई। मन हुँदैन, मन नभएपछि दुखाइको अनुभव हुँदैन। दुःखको अनुभव कसले गर्ने रहेछ? मनले गर्ने रहेछ। सुखको अनुभव कसले गर्ने रहेछ? मनले गर्ने रहेछ। हर्षको अनुभव कसले गर्ने रहेछ? मनले गर्ने रहेछ। शोकको अनुभव कसले गर्ने रहेछ? मनले गर्ने रहेछ। भनेपछि हर्ष, शोक, दुःख आदि त कसले त यो शरीरले नै होइन नि, मनले गर्छ। त्यो मनलाई परब्रह्म परमात्मामा लगाइदिएपछि त्यहाँ हर्ष, शोक, दुःख, भय केही पनि हुँदैन। हेर्नुहोस् व्यासजी, यदि यो किन त्यो कसरी भने त्यो परब्रह्म परमात्मालाई अनुभूति गरिसकेपछि इदानी देह साध्य सामर्थ्यम नामा निर्माणेन मम हेर, जब मलाई यति ज्ञान भयो नि, अनि त्यसपछि ममा सामर्थ्य आयो। के सामर्थ्य आयो भने सम्पूर्ण कुराहरूको चाहिँ निर्माण गर्ने सामर्थ्य आयो। अनि त्यसपछि मैले चाहिँ निर्माण गर्न थालेँ। पहिला चाहिँ मैले के गरेँ त भने 7वटा ऋषिहरू बनाएँ। पहिला सनत कुमार अधिकारी चाहिँ मैले सृष्टि गरेँ। उनीहरूलाई बाबु तिमीहरूलाई चाहिँ यो संसार सञ्चालन गर्नको लागि सृष्टि कार्य गर भनेर मैले भने। त्यसपछि उनीहरूले होइन म त तपस्या गर्दछु भनेर उनीहरूले चाहिँ तपस्यापट्टि लागे। अनि त्यसपछि अरू ऋषिहरूलाई गरे, तिनीहरूले पनि तपस्या गर्छु भनेर तपस्यापट्टि लागे। अब मैले के गर्ने, सृष्टिको कार्य गर्नु त पर्दछ भनेर मैले आफ्नो शरीरलाई नै दुई भाग बनाएर चाहिँ के भने शतरूपा महारज्ञ दुई भाग बनाएर चाहिँ मनु महाराज मनु चाहिँ सृष्टि गरे। अनि उनैबाट मैथुन धर्मबाट चाहिँ यो सारा जगत सृष्टि भयो। हेर व्यास, यसरी मैले गणेशको आराधना गरेर मलाई चाहिँ सृष्टि गर्ने सामर्थ्य प्राप्त भएको बुझ्यो त वेदव्यास भनेर वेद ब्रह्माजीले वेदव्यासलाई, उता भृगु ऋषिले सोमकान्त ऋषिलाई, उता शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले बताउनु भएको जुन यो ब्रह्माजीको सृष्टि सम्बन्धी कथा हो, यहाँ यथामति विस्तार गरियो। हरि शरणम। सिद्धि बुद्धि सहित गणपति भगवानको। अब यसपछि सोमकान्तले सोध्नुहुन्छ, राजोवाच शृणु कथं गणेशस्य हर्षचेति जायते पुनः संवद विप्रसे नप्रेन्ति कथामृत। ये ऋषिश्वर, मलाई चाहिँ के भने नि, यो अब गणेश्वरको कथा चाहिँ मलाई श्रवण गर्दा गर्दा मेरो चाहिँ कहिले पनि शान्त तृप्त भएन। त्यसकारण अब मलाई गणेश भगवानको फेरि अर्को पनि प्रसङ्गहरू के छन्, यो चाहिँ वेदव्यासले मात्रै गणेशको प्रार्थना गरे अथवा ब्रह्माजीले मात्र गरे कि अरू कसैले पनि ब्रह्माजी जो गणेश भगवानको चाहिँ आराधना गरेका छन् त्यो मलाई बताउनुहोस् भनेर जब भइसकेपछि अनि फेरि चाहिँ भृगु भन्नुहुन्छ, तपाईँको जस्तै प्रश्न फेरि वेदव्यासले पनि सोध्नुभयो। अनि त्यहाँबाट ब्रह्मा भन्नुहुन्छ, हेर्नुहोस् वेदव्यास, म जब अब सृष्टि गर्छु भनेर कमलको चाहिँ पातमा बसेको थिएँ, कमलको पातमा बसिरहेको थिएँ, मेरो चाहिँ त्यो जुन कमलको पातबाट यसको मूल तत्त्व कहाँ हो भनेर म चाहिँ खोज्न जाँदा जाँदा त्यो धेरै काल बितिसक्यो। धेरै काल बितिसकेपछि त्यहाँ माथि उक्लेर त मेरो जम्मै दारीहरू फुलेको, म त वृद्ध अवस्थामा भइसकेको रहेछु। अनि त्यहाँपछि अब के गर्ने भनेर फेरि मलाई चिन्ता हुन थाल्यो। त्यसै बखतमा त मेरो आँखाबाट दुई थोपा आँसु झरे। त्यो वेदको त्यो जुन कमलको पातबाट पानीमा पुग्यो, पानीमा पुगिसकेपछि त्यो आँसुबाट के आयो त भनेपछि तप, पानी झर्कियो तप, ए मलाई त तप गर भनेको रहेछ भनेर तपस्या गर्न थाले। गर्दै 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 एकचोटि के भयो भने हेर्नुहोस् वेदव्यास, म त्यहाँ तपस्या गरेर बसिरहेको थिएँ। उता मेरो चाहिँ अब उत्पत्ति भगवान विष्णुको नाभिबाट भएको भन्ने कुरा त सम्पूर्ण वेदशास्त्रले बताएको छ, हजुरहरूले सुन्नुभएको पनि छ। त्यही बखतमा भगवानको काने गुजीबाट मधु र कैटभ नाम गरेका दुईटा दानवहरू त्यहाँ सृष्टि भए। दानवहरू त्यहाँ त्यो सृष्टि भए। अनि तिनीहरू चाहिँ सृष्टि भइसकेपछि तिनीहरूले यसो दायाँ बायाँ हेरेको केही पनि देखेनन्। केही नदेखेपछि मलाई कमलमा बसेको देखेपछि तिनीहरूलाई भोकले आतुर भएर मलाई खान भनेर अगाडि बढ्न थाले। त्यतापट्टि भगवान विष्णु पनि माया त्यो मोह, त्यो जुन माया जो निन्द्रा मोह निद्रामा चाहिँ निधाइरहनु भएको थियो। अब मैले विष्णुलाई उठाउन सक्ने मसँग सामर्थ्य भएन। मैले अनि त्यसपछि चाहिँ के गरेँ भने बामाया भगवतीको आराधना गरेँ। स्वाहा स्वधा स्वरूपा सुधातम मात्रार्ध मात्रा स्वरूपिणीं च भत्री च हत्री जननी जनस्यम सतो सतम शक्तिरसि त्वमेव। हे माता, तपाई नै स्वाहा स्वरूप हुनुहुन्छ, तपाई नै स्वधा स्वरूप हुनुहुन्छ, तपाई नै मात्रा हुनुहुन्छ, तपाई नै अक्षर हुनुहुन्छ। अनि त्यहाँबाट मात्रा अर्धमात्रा पनि तपाई नै हुनुहुन्छ। जस्तो कि यदि हजुरको त्यो मात्रा चाहिँ शिवजीको अगाडि त्यो मात्रा नलाग्ने हो भने त्यो के हुन्छ त? शिवजीको नामको अगाडि मात्रा छैन भने त्यो हामीले के उच्चारण गर्छौँ? सब, होइन त? सबमा अगाडिपट्टि इकार रूपी मात्रा लागेको हुनाले नै के भयो त? शिव भयो। त्यस्तै गरिकन तपाईँ त्यस्तो स्वरूप हुनुहुन्छ। किन तपाईँ नभइकन कसैको शक्ति सामर्थ्य चल्दैन। कर्ती कर्ता पनि तपाईँ नै हुनुहुन्छ, हर्ता हर्नी पनि तपाईँ नै हुनुहुन्छ, जननी पनि तपाईँ नै हुनुहुन्छ। त्यसकारण सबै नै तपाईँ नै हुनुहुन्छ। हे भगवती भनेर मैले प्रार्थना गरेँ। श्रुति स्वरा कराल रात्रि दिनादि यक्ष जगन्मातम जगदात्री सृष्टि स्थितिकारिणी। हजुरहरूले पढ्नु भएकै छ चण्डीपाठ गर्दाखेरि ब्रह्माजीले त्यो स्तुति गर्नुभएको। त्यसकारण जगन्माता जगदात्री सृष्टि स्थिति गर्ने हे जगन्माया भगवती, हजुरलाई नमस्कार, हजुरलाई को शरणमा परेको छु। सावित्री पनि तपाईँ हुनुहुन्छ, सन्ध्या पनि तपाईँ हुनुहुन्छ, माया पनि तपाईँ हुनुहुन्छ, भोक पनि तपाईँ हुनुहुन्छ, प्यास पनि तपाईँ नै हुनुहुन्छ, तिर्खा पनि तपाईँ नै हुनुहुन्छ। अनि तुष्टि भने पुष्टि गर्ने, त्यो प्यास मेटाउने, भोक मेटाउने सबै कार्य पनि तपाईँले गर्नुहुन्छ। त्यसकारण त्रैलोक्यकर्ता कर्ता त्वन्नाथो दैत्य दानव शोधनम निन्द्राय व्यचित ज्ञान विज्ञानवान हरि। हेर्नुहोस्, अब सारा जगतको पालन गर्ने शक्ति प्राप्त गरेको जुन भगवान विष्णु हुनुहुन्छ, अहिले मोहरूपी निद्रामा सुत्नु भइरहेको छ। त्यस कारणले अब यस्तो अवस्थामा पालनकर्ता सुत्नु भएको छ। यता मधुकैटभले मलाई चाहिँ आक्रमण गर्न लागेका छन्, मलाई खानको लागि तमसिरहेका छन्। जगद्योत्यापनेनं पालन्ति हृदय च सोपि त्वता वतारणं सङ्कटी विनियोजति। हेर्नु, जसले पालन गर्छु भनेको छ, बस चाहे पालनको जिम्मा लिएको छ, त्यो नै अहिले चाहिँ के त निन्द्रा अवस्थामा छ। त्यसकारण यो सङ्कटबाट विनियोजित, यो सङ्कटबाट मलाई मुक्त गराइदिनुहोस् भनेर मैले जब प्रार्थना गरेको थिएँ, त्यसपछि मामा भगवतीले भगवान त्यो विष्णुलाई जागा गराइदिनु भयो। अनि जागा गराइदिएपछि भगवान विष्णु देखिसकेपछि मधुकैटभले पनि यसो हेरे, भगवान विष्णु अब यिनीसँग चाहिँ भगवान विष्णु आउनुभयो र मल्ल युद्ध गर्न थाल्नुभयो। मल्ल युद्ध गर्दा गर्दाखेरि अब के गर्ने, हात हातमा खुट्टा खुट्टामा जसरी मल्ल युद्ध गर्दा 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 धेरै वर्ष व्यतीत भयो, 5000 वर्ष व्यतीत भयो। अनि 5000 वर्ष व्यतीत भइसकेपछि अब विष्णुले विचार गर्नुभयो, योसँग त अब मैले युद्ध गरेर यसलाई जित्न सक्ने मेरो सामर्थ्य छैन भनेर भगवान विष्णु त्यहाँबाट गन्धर्वको रूप धारण गरेर, अब यो नौलो कथा छ के, यो गन्धर्वको रूप धारण गर्नुभयो र वीणा हातमा लिएर वेदको चाहिँ स्वरले गाउँदै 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 भूमण्डलश्च पातालं स्वर्गद विंशति अकर्दम संहिताभ्यम तदा श्रुतजनः। जब उहाँले गाएको जुन त्यो गीत ध्वनि छ नि, त्यसले चाहिँ के त भूमण्डलमा भएका, पातालमा भएका, स्वर्गमा भएका सबैजना चाहिँ के त खुसी हुन थाले। उनीहरूको हृदयमा के भयो, वज्रसारमय वज्रसार एनम चम्पके हृदय भयो।
त्यो वज्र जस्तो गरिकन सबैको हृदयमा चाहिँ चञ्चलता प्रदान गर्न थाल्यो। अनि उहाँ त्यसै गरिकन त्यो गीत गाउँदै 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 जानुभएको थियो। जब कैलाश पर्वतमा, कैलाशको समीपमा पुग्नु भएको, त्यहाँ शिव पार्वती कुमार गणेश बसिरहनु भएको थियो। उहाँहरूको कानमा पनि त्यो जुन विष्णु रूपी गन्धर्व रूपी विष्णुले गाएको जुन कथा त्यो जुन छ नि, त्यो चाहिँ देखेर सबै आनन्दित भए। अनि त्यहाँबाट भगवान चाहिँ गणेशले भन्नुभयो कि भगवान शिवजीले ए निकुम्भ पुष्पदन्त भन्नेका दुईटा उहाँका पार्षदहरूलाई यो गाउने को रहेछ, जाऊ खोजेर लिएर आऊ भनेर खोज्न पठाउनु भयो। खोज्न पठाएपछि निकुम्भम पुष्पदन्त जगाद भगनेत्र गीतमानं शीघ्रं सोम गायन्ति कानने। यो कसले गाएको, हे तिमी पुष्पदन्त र निकुम्भ तिमीहरू गएर त्यसलाई खोजेर लिएर आऊ भनेर भगवान शिवजीले पठाउनु भयो। अनि त्यहाँबाट त घताम दर्शनम तस्यम गृहीताय तमोचुतो तब गीतस्तम श्रुतो शङ्करो हर्ष निर्वेद। त्यसलाई लिएर आउनुभयो। लिएर आइसकेपछि जुन त्यसलाई लिएर आइसकेपछि अनि भगवानको अगाडि तिमीले जुन गाएको गीत छ, त्यो जुन श्रुतिको श्लोकहरू छ, तिमीले फेरि मलाई हामीलाई सुनाऊ भनेर जब उहाँले विष्णु गणेश शङ्करले भन्नुभएपछि त्वमा समावते देवां गाने श्रोतु तवानद आवायं स यानिं त्वं शीघ्रं यामि तन्निकः। अनि त्यसपछि त्यो जानुभयो। भगवान शङ्कर कस्तो हुनुहुन्थ्यो भने दर्शनम पार्वती कान्त चन्द्रार्ध केशकृत शेखरः गजचर्म परिधानम रुण्डमाला विभूषिताम। शङ्करको रूप कस्तो थियो? पार कहाँ दर्शन पार्वती कान्त, पार्वतीका पति हुनुभएका, अर्धचन्द्र हातमा अर्धचन्द्र शिरमा भएको, गङ्गा बहनु भएको, गजचर्म हात्तीको छाला लगाउनु भएको, रुण्डमाला लगाउनु भएको, राजाम पित जटाभारम सर्पयोग्योपवीतिनम ननाम भूमि विश्वरो प्रणितार्थ विनाशनम। जब सर्पको माला लगाउनु भएको, जटा पाल्नु भएको, अनि त्यहाँबाट त्यस्ता भगवान शङ्करलाई देखिसकेपछि त्यो जुन गन्धर्व रूपी विष्णु छन्, ती विष्णुले प्रणाम गर्नुभयो, प्रणतार्थ विनाशन प्रणाम गर्नुभयो। अनि त्यसपछि भगवानले चाहिँ उत्थाय गिरिशं स्वयं पाणिनं तमध्यछो आसनं बदो तस्मै पूजयामा शङ्करः। त्यसरी दण्डवत गरिसकेपछि विष्णुलाई उठाउनुभयो र आसनमा राख्नुभयो। अनि आसनमा राखिसकेपछि तोयमासं ती देवं गन्धर्वो गान तत्पर वीणावरं कलैर्पदैं लालरै विविधैर्प्रपि। अनि त्यसपछि त्यहाँ वीणा लिएर फेरि गाउनको लागि तत्पर हुनुभयो। अनि त्यसपछि स्कन्द गणेश्वर देवती चा पार्वती सुरा नृसिंह ततो महेश वृत्यां लिङ्गस्य प्रकटं हरि। जब यति भएपछि गणेश पार्वती शिव अनि स्कन्दको अगाडि चाहिँ भगवान विष्णुले चाहिँ त्यो जुन गन्धर्वको रूप छाडेर शङ्ख चक्र गदा पद्म पीताम्बर धवरम शुभम, शङ्ख चक्र गदा पद्म हातमा लिनुभएको, पीताम्बर लगाउनु भएको सुन्दर शरीर चाहिँ त्यो प्रकट गर्नुभयो, त्यो गन्धर्वको रूप छोडिदिनु भयो। अनि त्यसपछि भन्नुहुन्छ वाचम हरि हरे मतो वृणु कामनेशन दानार्थं गजानेनं वरदाम मुदमुपागत। अनि त्यसरी चाहिँ प्रणाम गरिसकेपछि अनि भृगु भन्नुहुन्छ त्यहाँ जुन हरिले चाहिँ अनि प्रार्थना गर्न थाल्नुभयो, भन्नुभयो, हेर्नुहोस् अब हरिले भन्नुहुन्छ, हरि उवाच मया क्षीराब्धि शयने निन्द्यते मधुकैटभो। हेर्नुहोस् म त्यो जुन क्षीर सागरमा शेषशय्यामाथि सुतिरहेको बखतमा मधु कैटभ नामको दुईटा मेरो कानको मलबाट उत्पत्ति भए। ती कानको मलबाट उत्पत्ति भएको हुनाले तिनीहरूले ब्रह्मालाई खानको लागि उद्यत भए। त्यसपछि त्यसै बखतमा भगवान तेन निद्रास्ता भर्ग तथाहं प्रतिबोधितः युद्ध संकृतताभ्यं मल्ललीला मुपागतः। अब त्यति भइसकेपछि भर्ग भनेको ब्रह्मा, यहाँ चाहिँ पनि त्यो कि ब्रह्मा नै भर्गले महामाया भगवती स्तुति गर्नुभयो र अनि मलाई निन्द्राबाट बिउजाइदिनु भयो। अनि त्यसपछि हेर्नुहोस्, अनि त्यहाँबाट उसले भन्नुहुन्छ भर्ग उवाच विनायक समय गतो रणभूमिकां सतीन सतीन श्री सुदृशं क्लेशवासिनं। हेर, अब हरि भन्नुहुन्छ, हेर विष्णु, अब तिमीलाई परेको जो यो विघ्न सङ्कट छ नि, त्यो विघ्न सङ्कट नाश गर्नको लागि तिमीले गणेशको पूजा गर, गणेशको आराधना गर। गणेश पूजितयं वज्रयुधामारिसं सततो माया मोहं वसतां प्रापयिष्यति। हेर, तिमीले गणेशको पूजा गर्यौ भने, गणेशको आराधना गर्यौ भने तिमीलाई वज्र समानै चाहिँ शक्ति प्राप्त हुन्छ। त्यसपछि तिमीले मत प्रसादेन दृढं त्वं वधयिष्यसि न संशय। गणेशको प्रसाद र मेरो आशीर्वादद्वारा तिमीले त्यो मधु कैटभलाई चाहिँ तिमीले अन्त्य गर्न सक्दछौ। कथम विनायकं देव उपायो वरतब्बत। हे भगवान, अब मलाई त्यो गणेश भगवानको उपासना गर्ने विधि चाहिँ मलाई बताइदिनुहोस् भनेर जब भगवान विष्णुले सोध्नु भएको थियो, त्यसपछि भुक्ता गणेश्वर शैवं मन्त्राणां सप्तकोटय। हेर्नुहोस्, भगवान विष्णु जुन गणेश भगवानको स्तुति गर्नको लागि 7 करोड मन्त्रहरू छन्, ती 7 करोड मन्त्र मध्येमा महामन्त्र स्वयं एकाक्षर हो महान। त्यसमध्येमा हेर 7 करोड मन्त्रहरू जप गर्न गाह्रो हुन्छ, त्यसमध्येमा एकाक्षर मन्त्रको जप गर। अनि त्यसपछि षडक्षर पनि को मन्त्र पनि छ, हजुरहरूलाई बताइएको छ। एकाक्षर मन्त्र भनेको गम मात्र हो। हामीले गम अनि त्यो अर्को गम गणपतये नमः, कतिवटा भयो? 6 अक्षरको। यी 6 अक्षरको अथवा अनि त्यहाँबाट विघ्नहर्ताय नमः गरेर एकदम जपे पनि हुन्छ। त्यसकारण त्यसमध्येमा तिमीले जति जुन चाहिँ सजिलो हुन्छ, षडाक्षरम भगवत्योरम एकम वदामते तत एकाक्षरम त्वक्ताम सिद्धि चक्रयुगत। हेर, त्यो एकाक्षरी मन्त्र छ नि, अरू मन्त्रहरूभन्दा पनि बढी नै लाभदायक छ, बढी नै चाहिँ सिद्धि सिद्धिन्छ। त्यसले के हुन्छ भने ऋणम धनम शोषयन्ति तम जगास संरक्षण, जसलाई ऋण प्राप्त भएको छ, जसलाई मोक्ष प्राप्त, जसलाई धन सम्पत्ति विजय सुख विषय सुखको कामना गर्छन् भने त्यसले चाहिँ षडक्षर मन्त्र जप्नु पर्दछ। जसले मोक्षको कामना गर्दछ भने त्यसले चाहिँ के भने एक अक्षर मन्त्र जप्नु पर्दछ। अनुष्ठान मात्रेणम कार्यते सिद्धिमे सति ततो जगाम हरिर अनुष्ठान सत्तर। हेर हरि, तिमीले चाहिँ के भने नि, अब यहाँ मैले बताए अनुसार तिमीले सुन्यौ नि, सुनेर मात्र अनुष्ठान गर्नु पर्दछ। अनुष्ठान भनेको चाहिँ नि हजुरहरूलाई पनि यहाँ अब बताइयो, यहाँको पुराणमा भएको कुरा त बताइयो, अघिदेखि कति कुरा बताइएको छ, अनि चिन्तन गर्ने कुरा पनि बताइयो। तर हजुरहरूलाई के भयो नि, अब यहाँ सुन्यो, सुनेपछि त्यही कुरा चाहिँ यी ढोकाभन्दा बाहिर चाहिँ नलग्यो भने के होला त? ढोकाभन्दा बाहिर नलाने, यी भित्रै छोडिदिएर। हामीहरूको धेरै जस्तोको बानी नै त्यही छ, कथा सुन्न गयो, पुराण सुन्न गयो, सुन्यो सुन्यो सुन्यो, अनि त्यसपछि के त भने यसो उठ्यो, यसो टकटका, हेर्नुहोस् गुरुबा पण्डित बा, तपाईँले भन्यो यो कथा तपाईँलाई, मेरो घर व्यवहार मलाई भन्यो। अथवा त्यो के बाहिर गएर जुत्ता हुन्छ नि, त्यो जुत्तामा खुट्टा छिराउन साथ त्यो माया रूपी संसारले ढाकिहाल्दछ। त्यस कारण के जुन कथामा बताइएको छ नि, त्यो कुराहरू अनुष्ठान भनेको मतलब स्वाध्याय अथवा श्रवण मनन निधिध्यासन। श्रवण गर्नु पर्यो, श्रवण गरेको कुरा मनन गर्नु पर्यो, मनन गरेपछि त्यो हो कि होइन त भनेर हामीले चिन्तन गर्नुपर्छ। त्यसै गरिकन हेर हरि विष्णु तिमीले पनि त्यो अनुष्ठान गर भनेर भगवान हरले हरिलाई बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको कथा यस अध्यायबाट विस्तार। हरि शरणम। सिद्धि बुद्धि सहिता गणपति भगवानको। जब यसरी भगवान शङ्करले विष्णुलाई गणेशको उपासना गर भनेर भन्नुभएपछि यहाँ चाहिँ राजा सोमकान्त सोध्नुहुन्छ, कथम जजापश्च सहरिम पुत्रम च मन्त्रमुत्तम सिद्धिचा बापसम कथम पदमे तव सविस्तरः। हे भगवान, हे ऋषि, भृगु ऋषि, मलाई बताउनुहोस् अब ती भगवान हरिले जो सर्वेश्वर भएर भनेका छौँ हामीले, सर्वेश्वर भएका त्यस्ताले पनि चाहिँ किन चिन्तन गर्नु पर्यो, भगवानको आराधना गर्नु पर्यो त भनेपछि यिनीहरू चाहिँ किन भनिने हजुरहरूलाई, यिनीहरूलाई के भनिएको छ? ब्रह्मालाई के भनेको छ? सृष्टेश्वर, अनि विष्णुलाई पालनेश्वर, अनि त्यहाँबाट शिवजीलाई संहारेश्वर, ईश्वर भयो। ईश्वर भनेको के हो? ईश्वर भनेको मूर्तिमान हुन्छ, कार्य गर्ने हुन्छ। कार्य गर्ने व्यक्तिहरूले चाहिँ उपासना नगरिकन कार्यमा सफलता प्राप्त गर्न सकिँदैन। त्यस्तै गरिकन हामीहरूलाई के भने नि, यो दसैँमा छ नि, हामीहरूलाई वर्षभरि शक्ति प्राप्त होस् भनेर हामीले देवीको उपासना गर्छौँ नि। उपासना गर्नुपर्छ, किन हामी शरीरधारी भएका छौँ नि। शरीरधारीले कर्म नगरिकन ज्ञान प्राप्त हुँदैन, बिना कर्मले ज्ञान प्राप्त हुँदैन। जस्तो कि अब कर्म नगरिकन ज्ञान कहाँ कसरी भनौँ भने, हामीहरू अब जप गर्न पनि त कर्म हो नि। जप गर्ने कर्म हो, पूजा गर्ने कर्म हो, ध्यान गर्ने कर्म हो। त्यो कर्म आरम्भ गरेपछि कर्मको अन्त्यमा प्राप्त हुने जुन फल छ नि, त्यो फल चाहिँ परब्रह्म परमात्माको के त उसको कृपाबाट मात्र प्राप्त। हामीले कर्म चाहिँ गर्नुपर्छ। यिनीहरू ईश्वर, ईश्वरभन्दा माथि पहिला के भने महत्त्व भन्छन्। अब यहाँ हजुरहरूलाई एउटा अब यो जुन हाम्रो आरोह अवरोहको चलन सिद्धान्त छ, आरोह अवरोह भनेको नि हामीहरूले कुनै मूर्तिको कल्पना गऱ्यौँ, कल्पना जुन हृदयमा कल्पना गऱ्यौँ, उहाँको शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हेर्ने भयो। तर अर्को जे भने अब हामीहरूको यो जुन पञ्चतत्त्व भनेको म अघि बताइयो, पञ्चतत्त्व भनेको हजुरहरूलाई हाम्रो शरीर पृथ्वी जल तेज वायु आकाशबाट बनेको छ। यो ब्रह्माण्ड पनि पञ्चतत्त्वबाट बनेको छ। यो पञ्चतत्त्वभन्दा माथि के छ त? महत्तत्त्व छ। महत्तत्त्वभन्दा माथि माया छ, मायाभन्दा माथि परब्रह्म परमात्मा छ। महत्तत्त्व भनेको के हो त? यो ब्रह्मा विष्णु महेश्वर महत्तत्त्व हुन्, यिनीहरू ईश्वर हुन्। त्योभन्दा माथि जस्तो कि अघि हामीले कथा प्रसङ्गमा सुन्यौँ, महामाया भगवतीले चाहिँ विष्णुलाई उठाउनु पर्यो नि। किन मायाको कार्य नभइकन कार्य हुँदैन, माया नभइकन कार्य हुँदैन। मायातीत भनेको मायाभन्दा पर भएपछि त्यहाँ कुनै कार्य हुँदैन। जस्तो कि ध्यानको समाधिको अवस्थामा कुनै कार्य हुँदैन। हजुरहरूको बुझ्नको लागि हजुरहरू जुन सुतेको अवस्थामा छ नि, सुतेको अवस्थामा त्यहाँ माया हुँदैन, मोह हुँदैन, अभिमान हुँदैन, म कर्ता म भोक्ता भन्ने भावना हजुरहरूलाई त्यो भुसुक्क निदाएको बखतमा हुँदैन। म फलानाको छोरो, म फलानो जातको, म फलानो पदको, म यस्तो भन्ने त्यो बेलामा हामीलाई अनुभव हुँदैन नि। किन त्यो बेलामा माया छैन।
माया अज्ञानमा गएर लीन भएको हुनाले हामीलाई अनुभव भएन। अब अरू बेला के अरे, जब हामी ध्यानमा बसेको बखतमा के हो त, त्यो जुन माया हो, माया ज्ञानमा गएर लय भएपछि त्यो समाधिको अवस्थामा पुग्दछ। समाधिको अवस्थामा पुगिसकेपछि त्यो बेला समाधिको अवस्था अहिले भन्यो नि, आत्मा तम गिरिजामती सहचरा प्राणा शरीरम गृहम पूजाते विषय उपभोग रचना निन्द्रा समाधि स्थिति। निन्द्रा भनेको र समाधिको स्थिति एकै हो, यसमा कुनै फरक छैन। त्यस कारणले त्यो समाधिको स्थितिमा पुगिसकेपछि त्यहाँ कार्य कारण के पनि हुँदैन, कुनै कार्य हुँदैन, केवल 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 आनन्द मात्र बाँकी रहन्छ। जस्तो सुसुप्तिमा पनि हजुरहरूको कुनै कार्य हुँदैन, तर त्यहाँ आनन्द भएर तपाईँले 7-8 घन्टा बितेको समेत तपाईँहरूले अनुभव पाउनु हुँदैन। सुरु के हुन्छ त, कति चाँडै चाहिँ उज्यालो भयो भन्ने हजुरहरूलाई अनुभूति हुन्छ नि। त्यो बेलामा के भयो त, हाम्रो माया गएर अज्ञानमा बसेको हुन्छ। अब समाधिको अवस्थामा चाहिँ ज्ञानमा बस्छ, त्यो बेलामा पनि हजुरहरूलाई यदि समाधिको अवस्थामा पुग्यो भने समयको ज्ञान हुँदैन, शरीरको ज्ञान हुँदैन। जब त्यो अवस्थामा नपुग्छ कार्य गर्नुपर्छ। त्यस्तै गरिकन यहाँ ब्रह्मा विष्णु महेश्वर पनि कार्य गर्नुपर्ने हुनाले उनीहरूले पनि परम तत्त्वको ध्यान गर्नु परेको, परम तत्त्वको चिन्तन गर्नु परेको हो। अनि त्यसपछि उनले सोधिसकेपछि, सोमकान्तले यति कुरा सोधिसकेपछि अब भृगुले के जवाब दिनुहुन्छ? अनि अब गणेश त्यो शिवजी के विष्णुले कसरी चाहिँ भगवानको आराधना गर्नुहुन्छ, कसरी मधुकैटभको अन्त्य गर्नुहुन्छ र त्यसपछि भगवानका भक्तको लक्षण कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब आज होइन भोलि विस्तार गरिनेछ। आजलाई हरि शरणम। यहाँ हाम्रो विष्णु प्रसाद लामिछानेज्यूबाट यहाँ उपस्थित हुनुभएका भक्तजनहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ अलिकति प्रसादको व्यवस्था गरिदिनुहोस् है भनेर 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई भगवानको सद्भक्ति प्राप्त होस्, परिवारमा सुख शान्ति प्राप्त होस् भन्दै हामी सबैले एकताल ओमकारको उच्चारण गरौँ।